कागतीमा फूल लाग्न थाल्यो। रहरले रोपेको कागतीमा फूल फुलेको देख्दा मन आनन्द हुने। मनमा यस्तो छ कि घरमा जे उमार्न वा फलाउन सकिन्छ आफैले गर्ने। मनको यही कुराले कागती रोप्ने हुटहुटी लगाएको थियो। आफ्नै हुटहुटीले रोपेको हुनाले बिरुवा रोपाइँको तरिका नमिले पनि फुल्न थालेपछि भने आहा हुने। कागतीको 6वटा बोट छ, गाउँले पारामा रोपेको। एउटा चाहिँ अलि सानै छ। यसपालिदेखि 2-3 वटा फूल लागेको छ। अरू 5 बोटमा चाहिँ पोहोर सालदेखि नै फल लाग्न थालेको हो। भनौँ न, पोहोरदेखि नै कागतीमा आत्मनिर्भर छु अनि मौसमको फल छरछिमेकीलाई बाँडेर इष्ट पनि राख्न पाएको छु। कागती र मेरो सम्बन्ध दोहोरो भएको छ भनौँ। जस्तो कि मैले रोपेँ, स्याहार गरेँ, कागतीले पनि छिमेकमा बाँड्न मिल्ने गरी फलेर मलाई गुण लगायो। कागतीलाई फल्ने बनाउन निकै मेहनत गरियो। सर्दो खोलाको बगर जस्तो ठाउँमा माटो ओसारियो, मल हालियो, पानीको अभाव भए पनि जोहो गरेर पानी हालियो। यतिका दुःख गरेकाले यसको फूल देख्दा आनन्द आउँछ। अझ बाँड्न पाउँदा दोब्बर आनन्द। मुख्यतया हिउँ सुरु भएपछि जमिन सुक्खा र सुस्त हुने मौसम सुरु हुन्छ अनि जमिन चिसो बनाउनु निकै कठिन। त्यसमाथि खोलाको बगर जस्तो ठाउँलाई उर्वर भूमि जो बनाइएको छ अनि जमिनलाई चिसो बनाउने घरेलु विधि पनि परिस्थितिले सिकायो। हेमन्त ऋतुको अन्त्यतिरदेखि शिशिर ऋतुको अन्त्यसम्म बिरुवाको पात झर्ने र फुल्ने प्रक्रिया सुरु हुन्छ। यो बेला बिरुवालाई चिसो बनाउन निकै मेहनत पर्छ, किनकि पानीको पनि अभाव यही समयबाट सुरु हुन्छ। यो बेला बिरुवालाई यसरी नै चिसो बनाउने प्रयास गर्नुपर्छ। यसरी नै मेहनत गर्दा लाग्छ समय रचनात्मक बितिरहेको छ। त्यसैले पनि फूल फुल्न थाल्दा आहा हुन्छ मन। यो फूलहरूलाई हेरेर लाग्छ यो साल पनि कागतीमा आत्मनिर्भर हुनेछु। तपाईकोमा अहिले कुन बिरुवा फुल्दैछ मलाई नि देखाउनुहोस् है।